आज म तपाईहरुलाई यो भिडियोमा क्रिमी बिटरुट पास्ता बनाएर देखाउन जाँदैछु। यो पास्ता बनाउनको लागि एकदम सजिलो छ अनि एकदम टेस्टी पनि हुन्छ। यो पास्ता बनाउनको लागि चाहिँ हामीलाई यति सामानहरू चाहिन्छ। अब यो पास्ता बनाउनको लागि हामीलाई सुरुमा पास्तालाई बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा भाँडोमा पानी बोइल गर्ने। पानी राम्ररी बोइल हुन थालिसकेपछि पानीमा थोरै नुन र तेल हाल्ने। नुन चाहिँ यो बोइल भएको पास्तामा थोरै टेस्ट आओस् भनेर हालेको हो, थोरै मात्र हाले पुग्छ। अनि त्यसपछि तेल चाहिँ यो पास्ता बोइल भइसकेपछि एकअर्कासँग नटाँसियोस् भनेर हालेको हो। त्यसपछि यो पानीमा पास्ता हालेर यसलाई राम्ररी पकाउने। त्यस्तै 4-5 मिनट जति लाग्छ पास्ता पाक्नको लागि। यो पास्ताको सेप अनुसार पनि पास्ता कुनै छिटो पाक्छ, कुनै ढिलो पाक्छ, त्यसैले 4-5 मिनट जति बोइल गर्ने, त्यसपछि चेक गर्ने पाक्यो कि पाकेन भनेर। यसरी 5 मिनट जति पकाइसकेपछि मैले एउटा पास्ता झिकेर यसरी थिचेर हेरेको छु, भित्रसम्म राम्ररी पाक्यो कि पाकेन भनेर चेक गर्नको लागि। राम्ररी पाकिसकेको छ। यसरी पास्ता पाकिसकेपछि हिट अफ गरेर यसको पानी हटाइहाल्ने। तातो पानीमै राखिरह्यो भने पास्ता धेरै पाक्छ, त्यसैले यसलाई झिकेर चिसो पानीले एकचोटि पखालिहाल्नुपर्छ। यसरी पास्तालाई मैले चिसो पानीले एकचोटि पखालिसकेको छु। यसरी पानी अब यो चिसो पानी पनि हटाएर यो पास्तालाई एकछिन साइडमा राख्ने। अब यो बिटरुटलाई पनि एकचोटि हामीले बोइल गर्नुपर्छ। यसलाई मैले अघि पास्ता पकाएकै पानीमा हालेर बोइल गर्न लागेको छु। यसलाई अब त्यस्तै 10 मिनट जति लाग्छ राम्ररी बोइल हुनको लागि। त्यसरी बोइल गरिदिने। प्रेसर कुक गर्दा पनि हुन्छ, प्रेसर कुक गऱ्यो भने छिटो हुन्छ यो। यसरी मैले बिटरुटलाई पनि बोइल गरिसकेको छु। यस्तो एउटा सिन्काले चेक गरेँ भित्रसम्म पाक्यो कि पाकेन भनेर। यसरी राम्ररी पाकिसकेको बिटरुटलाई अब एकछिन चिसो हुन दिने, त्यसपछि त्यसको बोक्रालाई यसरी हटाउने। एकदम सजिलै निस्किन्छ राम्ररी बोइल भइसकेपछि। यसरी सबै बोक्रा हटाइसकेपछि मैले यसरी कोरेर हालेको छु बिटरुटलाई। तपाईँहरूलाई अब सानसानो पिसमा काटेर हाल्न मन छ भने त्यसरी हाल्दा पनि हुन्छ। यसरी राम्ररी पाकेको बिटरुट कोर्नको लागि पनि एकदम सजिलो हुन्छ। यसरी सबै कोरिसकेको छु मैले। अब यसलाई हामी पास्तामा हाल्नको लागि एकछिन साइडमा राख्छौँ। त्यसपछि अब सस बनाउनको लागि एउटा प्यानमा बटरलाई पगाल्ने, तताउने। यसरी बटर राम्ररी पग्लिसकेपछि यसमा अब थोरै एक चम्चा जति मैदाको पिठो हालेर यसलाई एकैछिन फ्राई गर्ने बटरमा। यसरी यो पिठो चाहिँ ससलाई क्रिमी बनाउनको लागि हालेको हो। यसलाई हामीले पछि हाल्यो भने चाहिँ काँचो टेस्ट आउँछ, त्यसैले अहिले यसरी बटरमा एकैछिन पकाउनुपर्छ यसलाई। यसरी डल्ला नपर्ने गरी सबै राम्ररी मिक्स हुने गरी यसलाई यसरी बटरमा एकैछिन पकाउने। 1 मिनट जति पकाए हुन्छ मिडियम हिटमा। यसरी पिठोलाई एकैछिन पकाइसकेपछि यसमा दुध हालेर राम्ररी मिक्स गर्ने। यो पिठोमा दुध हालेर पकाउँदाखेरि चाहिँ यसरी छिट्टो पाकिहाल्छ यो पिठो, त्यसैले यसलाई दुध हाल्ने बित्तिकै यसरी राम्ररी मिक्स गरिहाल्नुपर्छ, यो ससमा डल्लाहरू नपरोस् भनेर। यो दुध हाल्नुभन्दा अगाडि चाहिँ हिट एकदम लोमा राख्नुपर्छ, छिट्टो नपाकिहालोस् भनेर। त्यसपछि राम्ररी मिक्स भइसकेपछि यो दुधलाई एकचोटि राम्ररी बोइल हुन छोडिदिने। यसरी टाइम टाइममा मिक्स गर्दै यसलाई बोइल हुन दिने। बोइल भएपछि यो एकदम क्रिमी बन्छ, बाक्लो बन्छ। यसरी एकचोटि राम्ररी बोइल भइसकेपछि अब यसमा थोरै नुन हाल्ने। हामीले पास्तामा बोइल गर्ने बेलामा पनि नुन हालेको थियौँ, त्यसैले यसमा धेरै हाल्न पर्दैन। अनि यसमा थोरै मरिचको धुलो हाल्ने अनि थोरै चिली फ्लेक्स पनि हाल्ने। त्यसपछि यसमा चिज हाल्ने। मैले मोजरेला चिज हालेको छु। यसरी सबै हालिसकेपछि अब यसलाई एकचोटि राम्ररी मिक्स गरिदिने। चिज पनि राम्ररी पग्लिन्छ। यसरी सबै राम्ररी मिक्स भइसकेपछि यसमा अघिको बिटरुट हालिदिने अनि राम्ररी मिक्स गरिदिने। यसरी बिटरुट हाल्ने बित्तिकै बिटरुटको कलर निस्किन्छ, यसरी राम्रो देखिन्छ।
यसरी बिटरुटलाई पनि राम्ररी मिक्स गरिसकेपछि यसमा अघि हामीले बोइल गरेको पास्ता हालेर राम्ररी मिक्स गरिदिने। यसरी ससमा राम्ररी मिक्स गरिसकेपछि पास्ता रेडी हुन्छ। मैले थोरै चिज फेरि हालेको छु माथिबाट। यसरी राम्ररी मिक्स गरिसकेपछि यो क्रिमी बिटरुट पास्ता रेडी भइसकेको छ। यो क्रिमी बिटरुट पास्ताको इन्ग्रिडियन्टहरू पनि एकदम सिम्पल छ, बनाउन पनि एकदम सजिलो छ अनि एकदम टेस्टी पनि बन्छ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोला।
तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.